धन्य प्रभु कस्तो जोडी चुराइदियो, धन्य प्रभु धन्य।
ल है, कता आइपुग्यो हामी?
हामी के भन्छ यसलाई?
विमल नगर, विमल नगर।
विमल नगर हो यो।
विमल नगरतिर आइपुग्न लाग्यो हामी त।
हाई, हामी घुम्न आएको, विमल नगर आइपुग्यो हामी।
मन्दिरतिर घुम्न जाने भनेर आएको, कता हो ठाउँ चिनेन।
यहाँ बसेर यहाँबाट यता पछाडि खिच्ने के अलि। गाडीभित्र बनाउनु के?
ए, गाडीभित्र।
Hello hello.
Hello hello.
Driver साहब।
हेलो, हालखबर के के छ हो अगाडि बढ्ने पूजाहरूको? किन हो?
रेस्टरुम अहिले पनि युज गर्ने हो है।
अँ, फर्किँदा।
ऐना पहाडको घाम।
ए, यहाँ दसैँ चाहिँ ऐना ल्याएर झुन्डाउनु पर्छ भन्ने सुनेको थियो त, कि यतैबाट माथि माथि जाने हो कि?
अब कति थाहा भयो, ठाउँ यति त हो।
कति यहाँ हात्तीको मूर्ति पनि देखिन्छ।
फोटो खिच्ने कहाँ हो हामी?
हामी चाहिँ यता ऐना पारातिर है।
गाइड छ। फोटो खिचेर भ्यायो कि क्या हो?
ए, भ्यायो सर एउटा।
अहिलेको काटीको
मुस्यो।
सेखेले पनि दिव्या। हामी कहाँ आएको रे आज? ऐना पारामा।
मुस्यो।
त्यसपछि कहाँ जाँदैछौँ? त्यसपछि कता जानु मन लाग्छ?
लड्छ है, लड्छ लड्छ भाउजू।
टिक्का पनि हो।
हात्तीको खुट्टा समाएर।
के त्यो हात्तीको खुट्टा समाएर मिल्थ्यो के?
गर्छ गर्दैन। हात्तीको खुट्टा समाएर।
ल जाम जाम, हामी अलिक छिटो।
ऐना पहाड घुम्दाम है हामी चाहिँ। साथीहरू कता गयो गयो थाहा छैन। हामी चाहिँ कतिजना छ? हामी पाँचजना मात्रै छ। हामी पाँचजना मात्रै अहिले।
ग्रुप छुट्यो।
ग्रुप छुट्यो है, ग्रुप छुट्यो। ए, तुरम उपलब्ध पैसा दिएको फाइदा पनि भयो।
तिमी पनि आउने। यहाँ चाहिँ हात्तीको आकृति देखिने, टाउको जस्तो देखिने आकृति पनि देखिन्छ यहाँ। यस्तो पहाड, विभिन्न आकृति भएको पहाड पनि देख्न सकिन्छ। स्या स्या भयो यति हिँड्दा नि। ल हाम्रो एउटा ग्रुप त फेरि पुगेर पनि हेरेर भ्याएर फर्किसकेको छ।
फर्केर आएको अवस्था, फर्केर आएको अवस्था हेरेर भ्यायो, हेरेर भ्यायो।
मैले कहाँसम्म रहेछ यहाँ? उता टाढै रहेछ।
आयौँ न।
ल
हाई, भिडियो हो।
हेलो, घुमेर फर्किसक्नु भयो भाउजू? ए
ल ल
हेलो,
तँ कोही नानी के हो त मुगा तिम्रै जति के हो भने
ल जाम जाम, पुगेर पहिला पुगौँ गन्तव्यमा, त्यसपछि फर्क्यौँ।
हामी त पुगेर आइ।
फर्किने बेला बनाउने टिकटक। यताबाट नि बाटो त बनाउनु खोजेको रहेछ।
तँ कोही बिवा
अनि उता अनि उता अर्को
अब नजिक नजिक पुग्न लागिसक्यो अन्तिम गन्तव्यमा। यो अन्तिम गन्तव्य स्थान यो मानव निर्मित एउटा देवीको जस्तो मूर्ति देखिन्छ यसलाई।
आइनै बुढाइदिएछ।
यही होला सायद अन्तिम यो आइना पहाडको गन्तव्य। यहाँ चाहिँ हात्तीको टाउको आकृति देखाएको छ बनाएर।
क्यामेरा के भयो?
यो एउटा पहाडमा एउटा हात्तीको टाउको आकृति पनि देखिन्छ। यस्तो गुफा जस्तो पनि छ।
त।
Enggak telur kota, coba ini.
लाग्छ बाबु।
भयो नि भयो।
पहिला रोसे आफै एकपल्ट यो यहाँ। सही त खोम्छ त हो दा। न म त पङ्को त एक त। खोबिसे हो त भने।
ओ जमाना आहा।
तातरी जा खोबी त जना। खोइ तातना सरले खोबिलो। आमा र बच्चा आकृति छ। बाटोमै पर्छ।
गुफा।
हामी यो आँबो खैरेनीको एउटा ड्याम साइडमा आइपुग्यौँ। यहाँ चाहिँ डुङ्गा बोटिङ गर्ने भनेर सबै आमाहरू तम्सिरहेको छ। बोट चाहिँ तल रहेछ, डुङ्गा।
सोनु मामा सेती। जानु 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 न जानु न जानु।
चारजना खेल्न।
यो आयो है।
मोबाइल पछि म
ल बोटिङ सुरु भयो है।
खै खै मोबाइल आइको ल्याउनु।
मोबाइल अलि मजाले समाउनु है,
मोबाइल मजाले समातेर है।
किन यस्तो आधा आएको त नि?
गएँ गएँ दिदी, फोटो लिन मिल्यो।
तपाईँलाई आधा आएको। अहिले त्यो मोबाइल ल्याउनु, अघिको मोबाइल खै त्यो होइन,
आज।
त्यहाँ खिचिदिने भनेको भिडियो।
ताने किन कि
भिडियो।
करायो नि, डराएर कराएको यार।
डरले नि करायो।
कस्तो लाग्यो माइली?
ए मजा लाग्यो घुम्न चढ्दा त।
अझ चढ्न पाए हुन्थ्यो।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, गुड लाग्यो, गुड, एकदम
एकदम रमाइलो लाग्यो, गुड।
डराएर कराएको।
ए, म त डराएर गइनँ।
ओहो, नमस्कार हजुर, नमस्कार।
के अरे खैरेनी।
कस्तो लाग्यो डुङ्गा चढ्दा?
बेसरी खुसी रमाइलो लाग्यो डुङ्गा चढाउँदा। फेरि फेरि घुम्नु पाएर बेसरी राम्रो हुन्थ्यो।
राम्रो कस्तो लाग्यो डुङ्गा?
मजा नि लाग्यो, डर नि लाग्यो।
कस्तो लाग्यो डुङ्गा? रमाइलो लाग्यो? रमाइलो लाग्यो, रमाइलो भयो।
एकदम रमाइलो भयो।
डुङ्गा चढ्दा कस्तो लाग्यो?
ए, मजा पायो, बेसरी मजा लाग्यो।
मजा लाग्यो, रमाइलो भयो है?
रमाइलो भयो,
रमाइलो भयो।
ल आमाहरू त हाम्रो साथीहरू डुङ्गा चढेर आएपछि रमाइलो भयो अरे एकदम। फेरि एक चरण रमाइलो गरेर जाने भन्ने कुरो भयो। त्यस कारणले सबै नाच्न थाल्नुभयो।
थालहरू कहीँ खै।
आबुखैरेनी के अरे, के भन्छ यो ठाउँलाई? 1700 खान। हामी डुङ्गा खेल्ने, ऐना पहरा हेर्ने क्रममा चाहिँ खाना खाने टाइम पनि करिब करिब बितिसकेको हुँदा हामी खाना खान लाग्यौँ। यो आबुखैरेनीको एउटा होटलमा माछासँग, लोकल माछासँग खाना खाने सबैजना तयारी अवस्थामा बस्यौँ र खाना खाएर हामी बन्दीपुरतिर प्रस्थान गरियो। ल खाना खाँदै है हामी।
खाने ठाउँमा
माछा।
आबुखैरेनीमा हामी खाना खाँदैछौँ।
खानाको भेराइटी।
ल है गाइज, खाना खाने ठाउँमा।
सबैजनाको सल्लाहले हामी खाना खाएर उकालोतिर लाग्यौँ। अब यसमा एउटा तनहुँ जिल्लाको एउटा आँधीमूल भन्ने ठाउँमा एउटा पिकनिक स्पोट र।
र एउटा मन्दिर पनि रहेछ, त्यहाँ हामी घुम्न गयौँ सबैजना उकालो ओह्रालोतिर। उकालो त्यसपछि ओह्रालो सिँढी झर्दै मन्दिर दर्शनको लागि हामी।
लोलो घुम्छ जो भनेबा लोलो सी लोलो दा घुम्छ जो भनेबा सेको सी लोलो दे जो भनेबा।
माछा पोखरी मनाइ त हो। आदिमूल यो एउटा धार्मिक स्थल नै हो। यो धार्मिक स्थल एउटा मन्दिर छ। यहाँ चाहिँ एउटा पोखरीबाट चाहिँ विभिन्न धाराहरू निकालिएको छ। यो एउटा मन्दिर, यहाँ एउटा पिकनिक स्पोट पनि रहेछ। पिकनिक स्पोटमा दुईटा ग्रुप पिकनिक कार्यक्रम लिएर आएको छ। दर्शन ल। हजुर, ताबिलो मुर्ज्यो। माछा पोखरी रहेछ, भुरा माछा।
रोमा जानु है, हेरेर मात्रै आऊ।
उकालोमा फेरि सास बढेर।
भिडियो भयो होइन नि? भयो होइन नि?
बन्दीपुर आइपुग्यौँ र बन्दीपुरको यो टुँडिखेलमा एकैछिन खाजा खाएपछि हामी एकैछिन रमाइलो गऱ्यौँ, सबैजना नाच्यौँ, रमाइलो गऱ्यौँ।
ढिलो त भयो है, अघि त मेरो नभएछ।
ए, तपाईँले गर्नु भएन नि?
गरेँ।
मैले त त्यसै उयो गरेर दिएँ त।
ल नाच बाबु।
बन्दीपुर बजार एरिया हामी घुम्न लाग्यौँ। यो बन्दीपुरको खास मेन बजार घुम्दैछौँ हामी। हेरौँ, बजार दुलही सिँगारे जस्तै सिँगारिएको छ। यो बजारमा अब फाटाफुट्टा यो विदेशी पर्यटक पनि देखिएको छ र होटलहरू सजी सजाउ छ, दुलही सिँगारे जस्तै सिँगारिएको छ। बजार एकदमै सुन्दर देखिन्छ, सफा, एकदम आकर्षक देखिएको छ। हामी यो बजार घुम्दैछौँ।
सुगे न्योटो लिए।
आइपुग्यौँ हामी अहिले घुम्दै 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 अहिले बन्दीपुरको मेन बजारमा आइपुग्यौँ।
कति बनाउने?
अब हामी फिर्ता बन्दीपुर घुमेर फिर्ता जाँदैछौँ। सबैजना घर जान हतार छ। रात पनि परिसक्यो।
मैले उतै बसेँ।
अब जाने।
के अरे यो स्पिकरहरू कता
यात्रा सुरु भयो अब लमजुङतिर।
के गर्ने? बादलहरू तिनीहरू पनि भोलि त्यही भयो है।
Bandipur bye bye. Bye bye Bandipur bye bye. Bye bye Bandipur.
Bye bye
Bye bye.
Bye bye. अन्त के के खायो सानो मान्छेले?
हामी घर।
हामी घर आइपुग्यो हाम्रो गङ्गल।
र आजको हाम्रो रमाइलो बन्दीपुर भ्रमणको लक्ष्य पुरा भएको छ र अब यो अविस्मरणीय र रमाइलो भएको छ।
ल साथी हो, हाम्रो गन्तव्य पुरा भयो आजको भ्रमण।
यो भिडियो हेरेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा भेटौँला। धन्यवाद।